तपाईँ र छोरी बिचमा चाहिँ पछिल्लो समय त्यो घटना हुनुभन्दा अगाडि चाहिँ कहिले कुराकानी भेटघाट चाहिँ कहिले भएको थियो?
भेटघाट त यही चैतको 21 गते भेट सँगै गएर मैले चैतको 21 गते मात्रै मैले छोरीलाई घरमा छोडेर आएको। त्यही चैतको 23 गते उहाँ यो ज्वाइँको 6 महिना पुगेको बत्ती जलाउने, घरमा पूजा लाउने, जसरी पनि मेरो के अरे सुस्मितालाई यहाँ पठाइदिनु सम्धि भनेर भन्नुभयो। त्यहाँबाट सुस्मितालाई पनि फोन गर्नुभयो, तिमी भोलि नै हिँडिहाल, पर्सिबाट गाडी बन्द हुन्छ भनेर भन्नुभएको थियो। त्यहाँबाट मैले छोरीलाई जहिले जसरी भयो नि तिमीलाई 23 गतेसम्म त्यहाँ पुगौँला छोरी भने। छोरीले पनि अलि जान मन गरिन्, किनभने ज्वाइँको तिथि भन्दाखेरिमा उहाँ ससुराले भन्नुभएको थियो फेरि सम्धीले, यस्तो तिथिमा बत्ती जलाउन तिमीले जलाए जस्तो हामीले जलाएर हुन्न, तिमीले जलाए नै मेरो बाबुले पाउने हो, तिमी आउनुपर्छ भनेर भन्नुभएको थियो। त्यसो भन्दाखेरिमा सुस्मितालाई पनि धेरै नै जान मन लाग्यो, आफ्नो पतिको उसमा बत्ती जलाउन पाउने भन्दाखेरिमा र तिनले पनि जाने मन गरिन्। त्यसपछि मैले त्यतिखेर भर्खर लकडाउन भएको, काफी टाइट थियो। मैले सिडिओसित अनलाइनमा काफी कोसिस गरेर आफ्नो समस्या बताएर मैले पास बनाएँ। पास बनाएर त्यही अनलाइनबाटै पास निकालेर त्यही मोबाइलको पास लिएर छोरीलाई छोड्न गएँ। छोड्न गएर छोरीलाई उहीँ त्यो दिन उहाँ पुगेर एकछिन गएर छोरीले चियापानी बनाएर खाएर फेरि लु बस छोरी, म फेरि तिमीलाई केही दिनपछि लिन आउँछु भनेर म फर्किएर आएको।
ए, तपाईँले छोडिदिनु भएको थियो नि?
फर्किएर आइसकेपछि त्यो महिना बितिहाल्यो। फेरि अर्को महिनामा वैशाखको महिनामा यहाँ घर म्याडमलाई धेरै बिमार भइन्। बिमार भइसकेपछि ल हस्पिटल, बुटोल हस्पिटल लगेर एडमिट गरेँ मैले। त्यसपछि त्यहाँनिर एउटा साथीको गाडी जाँदै थियो, त्यताबाट आउँदै थियो उताबाट। मैले सम्धीलाई फोन गरेँ, सम्धी मेरो छोरीलाई सुस्मितालाई त्यो गाडीमा मेरो साथीको गाडीमा पठाइदिनु, मेरो घरको नजिकको साथी हो, यहाँ म्याडमलाई सन्चो छैन, सन्चो नभएर मैले बुटोल हस्पिटल ल्याएर एडमिट गरेछु, म एक्लै छु, मसित कोही छैन, छोरीलाई जसरी भए पनि पठाइदिनु सम्धी भनेर मैले रिक्वेस्ट गरेँ। उहाँले यस्तो टाइममा म पनि बिमारी, घर मेरो बुढी पनि बिमारी, कान्छीले केही गर्दिन, त्यसलाई पनि सन्चो छैन, हामीलाई तातो चिसो दिने, खाना बनाएर दिने तिनीहरूले दिन्छन्, तिनलाई नि हजुरले बोलाउनु हो भने हामीलाई कसले दिन्छ, हजुरका त बरु त्यहाँ अरू पनि छन्, हाम्रो यहाँ कोही छैनन् भन्नुभयो। मैले त्यसो नभन्नु सम्झी, अलि दिनको लागि, थोरै दिनको लागि मात्रै भने नि पठाइदिनु, मम्मी पनि आत्ति छन्, म पनि एक्लै छु, फेरि यो लकडाउन खुलेन भने पनि मैले फेरि सुस्मितालाई लिएर आउँछु भनेर भने। हेर्नु भन्दाखेरिमा पनि उहाँले अझै नपठाउने, ऊ के के भन्नु, उता ब्याङ्क उसको अफिसतिरको काम त्यत्तिकै पेन्डिङ छ, त्यो कामहरू गर्न भन्नु। मैले भने त्यो अफिसको काम भयो भने जतिखेर तपाईँको अफिसको काम सुरु हुन्छ त्यतिखेर फोन गर्नु, मैले भोलिपल्टै लिएर आउँछु सुस्मितालाई, जसरी लिएर आएँ नि लिएर आउने मेरो काम भयो। अहिलेको लकडाउनमा पनि जस्तो मैले लिएर छोडेर आएको थिएँ भने अझै पनि लकडाउन भए पनि मैले छोडेर आउँछु हजुर थिएँ भनेर भने। तैपनि उहाँले मान्नु भएन, यो कुरै नगर्नुहोस् भन्नुभयो। त्यसपछि मैले फोन राखिदिएँ। त्यसपछि राख्दा राख्दै त्यस्तै त्यस्तै भयो, अलि टाइट पनि हुँदै गयो होइन। त्यसपछि मैले लास्ट यो उसको जेठको लास्टमा मैले फोन गरेको थिएँ, अब असारको 1-2 गतेबाट खुल्ने भन्ने कुरा पनि थियो के अरे, यति खुल्ने भन्ने कुरा पनि थियो।
पछिल्लो पुस्ता हुन्छ।
मैले छोरी अब नात्य, अब म लिन आउँछु तिमीलाई, म गाडी तिम्रो घरकालाई भनेर लिन आउने भने दिँदैनन्, म सिधा गाडी लिएर आउँछु, ल मैले मेरो छोरी लिएर हिँडेँ भन्छु, मैले गाडीमा बसेर आउने बाउ छोरी, तिमीलाई कसैले तान्न मिल्दैन म भएपछि।
जस्तो मैले नबुझेको कुरा चाहिँ उहाँहरूले यता तपाईँकोतिर आउन नदिनुको कारण चाहिँ के थियो त्यस्तो?
त्यो त्यतिखेर के थियो भन्ने कुरो त्यतिखेर केही थाहा भएन।
ए ए
हेर्नु, हामी सिधा सादा, हामीले त सिधै सोच्यौँ, एक त हामीले यस्तो सोच्थ्यौँ त्यो घरमा भर्खर छोरा मरेको, एउटै छोरा होइन, बुढी मन मिलाउने, त्यहाँबाट बुढी पनि डिप्रेसनको दबाई खाने बिस्तारको बिस्तारा, त्यहाँबाट अर्की कान्छी छोरी पनि दाइ मरेपछि त्यत्तिकै सोध्ने बस्ने, हेरे मोबाइल हेर्ने नै भने केही पनि नगर्ने, काम पनि नगर्ने, कसैसँग नबोल्ने त्यस्ती।
मन भुलाउने बाटो हुन्छ भन्ने होला।
त्यहाँबाट त्यो बुढो एकदम सिधा सादा हजुर हजुर यस्तो भयो भन्ने, त्यो बुढो पनि अलि बिमारी, दुई तिनवटा दबाई खान्छन् भन्थे। हामीले त्यो हेरेर अलि दिनको लागि भने पनि छोरीलाई त्यहाँ बस्न दिनुभयो। हाम्रो घरमै त्यस्तो हुन्थ्यो भने कस्तो हुन्थ्यो, हाम्रो त ज्वाइँ गए पनि छोरी त हुनुहुन्छ छन् भन्ने हिसाबले अलि दिन भने बस भन्नु।
ए
त्यहाँबाट फेरि पछि म लिन आउँछु भनेको छोरीले यसो भनिन्, अहिले नआत्तिनु डेडी, अब 2-4 दिन अब केही खकुलो पनि हुँदैछ। यहाँ ब्याङ्कको काम भनेर त्यही इन्सुरेन्सको ज्वाइँको अफिसको के के थियो होइन, त्यसैको लागि भने नि फेरि यिनीहरूले बोलाउँछन् मलाई, त्यो फेरि यत्रो बाटो उहाँ गएर आउनभन्दा म एकैचोटि यो काम भ्याउँछु यहाँ र एकहोरो निस्किएर गएपछि बरु आउनु म फेरि दिल्ली पढ्न जाने, इन्डिया जाने हो भने।
भनेपछि तपाईँहरूको चैत्रदेखि भेटघाट भएको रहेनछ होइन छोरीसँग चाहिँ?
चैत 21 गते लास्ट म भेटघाट भएको आएको छोरीसित, त्यसदेखि भेटघाट भएको थिएन।
चैत्र 21 गते त्यसपछि भएको रहन्छ। अनि जस्तो अहिले त्यहाँको स्थानीयहरूले पनि खास गरी यो चाहिँ मर्डर नै हो भनेर भनिरहनु भएको छ र त्यो घटनाको अनुसन्धानले पनि घटनाको प्रकृति हेर्दा पनि त्यही देखाउँछ होइन। तपाईँहरूले चाहिँ किटानी जाहेरी पनि दिनुभएको छ। प्रहरीले चाहिँ के भनिरहेको छ अहिले चाहिँ, अहिलेको अवस्थामा चाहिँ प्रहरीहरूले तपाईँहरूसँग कस्तो के भनिरहनु भएको छ?
कसले? प्रहरीले त के अरे अब त्यसमा सबै अगाडि नै भएर मेरो हेमबहादुर खड्का दाइले नै गर्नुपर्छ।
दाइले भनिसक्नु हो।
जे पनि जति पनि फोन आउँछ फोन गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ।
ए
हामी दुईवटा बुढाबुढीले कसैलाई फोन पनि गरेको छैनौँ, कसैले हामीलाई नै गरेको छैन। त्यही हामीले दाइसितबाट मात्रै जानकारी पाउने हो। दाइले हिजो भन्नुहुन्थ्यो काम एकदम राम्रो काम भइरह, तपाईँहरू टेन्सन नदिनु बुवा, हामीले काम गरेछौँ, लगभग 80% काम भइरह, त्यसमा यो काम पुरा भएपछि मात्रै मिडिया ल्याएर बाहिर देखाउने भनेर भनेछन्।
ओके ओके ओके, त्यो कुरा भइहाल्यो। जस्तो अब तपाईँहरूको मागेर बिहे भएको थियो होइन? तपाईँहरू मागेर बिहे गरिदिनु भएको।
मागेर धुमधाम नेपाली आफ्नो उसले नै कल्चरको हिसाबले नै बिहा गरेको।
अनि बिचमा केही मनमुटाव थियो तपाईँहरूको दुईवटा फ्यामिली बिचमा त्यस्तो केही?
बिचमा केही थिएन त्यस्तो। जब पहिला ज्वाइँ हुन्जेलसम्म केही हुँदै भएन। ज्वाइँ 6 महिना लगभग नपुग्दै ज्वाइँ बित्नुभयो। ज्वाइँ बितेपछि त्यो छोरीलाई अलिकति दबाब गरिरहने रहेछ त्यो जेठी ज्वाइँ छोरीले। त्यसपछि पछि अलिअलि पछि पछि कान्छीले पनि उ गर्ने भई। त्यहाँ त्यो जेठी छोरीले फोनबाट पनि दबाब दिने रहेछ। त्यही 13 दिनको पुग्न जाँदा दिन पनि त्यसले काफी के के भन्दै थिए, नराम्रो नराम्रो शब्द प्रयोग गर्दै थिए। त हामीले त्यस्तो दुःखको दिनमा यससित के मुख खेलाउने, यसलाई के भन्ने होइन, यसले यो बेकुफ भयो भनेर हामी बेकुफ हुन ठिक छैन भनेर त्यस्तो केही पनि उ गरेनौँ। त्यसपछि नि बिच बिचमा दिँदै रहने रहेछ दबाब। त्यो कुरा या त ठुलो हाम्रो दाजुलाई, उहाँ ठुलो मम्मी हाम्रो दिदीलाई थाहा हुने, या त अब केही कुरा आफ्नो मम्मीसँग सेयर गर्थिन् होला।
ए
मसित यति सेयर गर्थिनन् छोरीले। म किनभने यो दसैँको त्यो ज्वाइँ बिमार हुँदाखेरि उहाँ डेथ हुँदाखेरिमा म हस्पिटलमा डेङ्गु भएर हस्पिटलमा एडमिट भएर कति काफी ब्लड चढाएर म त्यो ज्वाइँ छोरी ज्वाइँ पहिलो दसैँको टिको लाउन आउने भनेर डाक्टरसित रिक्वेस्ट गरेर म डिस्चार्ज मागेर आएको थिएँ।
ए
म नवमीको दिन अष्टमीको दिन बेलुका घर आएँ, नवमीको दिन बसेँ, दशमीको दिन छोरी ज्वाइँ आउने, टिको लाउने, खुसी मनाउने होइन।
त्यसो भए तपाईँलाई खास गरी मलाई यस्तो प्रब्लम छ अथवा यस्तो गर्दैछ मलाई मेरो घरतिरबाट भनेर त्यस्तो केही भन्नुभएको थिएन होइन?
त्यस्तो नभन्ने। एक त मेरो छोरी कस्तो हो भने त्यस्तो सानोतिनो कुरा कसैलाई सेयर गर्ने, कसैलाई के अरे उ नगर्ने क्या, त्यस्तो आफूले जति सहन सक्छ आफूले सहने त्यस्तो खालको थियो। त्यहाँबाट जतिबित्ती नै भएन भने अलिकति मम्मीलाई भन्ने, मम्मीले पनि प्राण एउटा छोरी होइन, एउटा उसमै यस्तो भर्खरको उमेरमै त्यस्तो भयो, त्यसले गर्दा पनि झनै त्यही छोरीमाथि ध्यान जाने। त्यसो भएर मम्मीलाई एउटै छोरी एउटा छोरा, त्यसले गर्दाखेरिमा पनि छोरीले मम्मीलाई भर्सक केही नभन्ने।
एउटा मात्रै छोरी?
त्यो ज्वाइँ बितेर जाँदाखेरिमा नि छोरीले एउटा थोपो आँसु देखाइन मेरो छोरी मेरो आफ्नो मम्मीको अगाडि। त्यति धेरै आमा छोरीमा त्यति धेरै उ थियो माया त बाउ छोरीमा नि किन नहुने होइन। छोरीले मलाई त्यस्तो सेयर गर्थिनन्। ठुलो ड्याडीले धेरै उ गर्नुहुन्थ्यो, किनभने ठुलो ड्याडी अलि धेरै पहिले मभन्दा धेरै पहिला पेन्सन आउनुभएको। पेन्सन आउँदाखेरिमा यी छोराछोरी सानसाना थिए, जति पनि देखभाल यिनीहरूलाई खानापिना दुख बिमार होइन सबै थोक उहाँले नै गर्दै आउनुभएको।
सबै गार्जेनको काम गर्नुभयो।
र उहाँले छोरीलाई भन्नुहुन्थ्यो के भएछ तिमीलाई, भएछ भने भन, तिम्रो अनुहार ठिक छैन, आज भोलि ठिक छैन भनेपछि केही भन्थिन् तिनले। मसित त एकदम हाई हल्लो, ठिकठाक छु ड्याडी, यस्तो उस्तो भन्ने राम्रो कुरा हँसिलो कुरा मात्रै गर्थिन् मेरो छोरीले। त्यहाँबाट त्यसरी नै आजसम्म यो दिनहरू बित्दै आएको थिए। आज आएर यस्तो भयो। त्यो दिन पनि यहाँबाट त्यसरी पहिला दाइलाई खबर भएछ। खबर भएपछि दाइले दुईजना मान्छे पठाउनु भयो यहाँ हामीलाई लिन भनेर। दाइको घर यहीँ अगाडि बाटैमा हो। त्यहाँबाट
ओके, अब हामी कुराकानीको अन्त्यमा छौँ। धेरै कुराकानी नलम्ब्याउँला, एकदम गर्मी पनि छ, दाइलाई पनि गाह्रो भइरहेछ। अन्तिममा चाहिँ किनभने यो घटनाले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय मिडियासम्म चर्चा बनेको छ होइन, सबैको चासो बनेको छ। तपाईँ एउटा सुस्मिताको बुवा भएको हिसाबले चाहिँ के छ तपाईँको कानुनी माग चाहिँ के छ, कस्तो खालको कारवाही हुन त धेरैजनाले चाहिँ अब नेपालमा त्यो कानुन छैन तर फाँसीको सजाय हुनुपर्छ भनेर भनिरहनु भएको छ। त्यो हुनु पनि आवश्यक छ। फेरि फाँसीको जबसम्म सजाय हुँदैन तबसम्म चाहिँ यस्ता बलात्कारका घटनादेखि लिएर यो सामाजिक जति पनि कुराहरू छन् ती कुराहरू निर्मूल हुँदैनन् होइन। अन्तिममा चाहिँ के भन्नुहुन्छ?
अन्तिममा मैले यही भन्छु, मेरो देशको जनताहरू, देशबाट लाएर विदेशसम्मका जनताहरूबाट हाम्रै देशका ठुल्ठुला नेताहरूसम्म र सरकारसम्म लडेको छ मेरो छोरीको लागि। यो मेरो मात्रै छोरी नभएर सबै देशकै नै छोरी हो मेरो छोरी सुस्मिता।
त्यसकै छोरी।
यिनलाई यसरी ती हत्याराले हत्या गरेर मारेका हुन्। त्यसरी थिची मार्ने पनि कोही सीमा हुन्छ, त्यसरी थिची थिची मारेछन्। कसरी प्राण गयो होला मेरो छोरीको, त्यो मैले सम्झिन पनि सक्दिनँ। यिनीहरूलाई त्यो हत्यालाई ठुलोभन्दा ठुलो सजाय, मैले त त्यही भन्छु त नि, फाँसीको ऊ छैन, फाँसी मेरो छोरीको उसबाट, सुस्मिताको उसबाट फाँसी लागू होस् र त्यसलाई फाँसी नै दिन परोस् ती हत्यारालाई, र हामीले पनि देख्न पाऊँ र मेरो छोरीले पनि, छोरीको मन पनि शान्ति होस् त्यो फाँसी दिएर भन्दै मेरो यो कुरा यहीँ राख्न चाहन्छु।
हो, हस्, धन्यवाद तपाईँलाई।